20-7 Saraswati मावि भर्सेस सरी वडा नम्बर 2 भर्सेस वडा नम्बर 6 शिक्षक कर्मचारी मैत्री भलिबल। 14-23, 24-14।
सँगै शिक्षक कर्मचारी मैत्री वडा नम्बर 2 र वडा नम्बर 6 को तेस्रो स्थानको लागि भएको प्रतियोगितामा वडा नम्बर 6 विजयी भएको छ। धन्यवाद।
नहल्लिनुको लागि के?
भएर खेलाडी महानुभावहरूलाई हौसला बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। फाइनल खेल, शिक्षक कर्मचारीको फाइनल खेल वडा नम्बर 5 भर्सेस वडा नम्बर 1 हुन गइरहेको छ। खेल प्रेमी महानुभावहरू सबैले फाइनल खेललाई रोमाञ्चक बनाउनका लागि खेलाडीहरूलाई हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म पहिलो र दोस्रोको लागि आज लिखाचोक गाउँपालिका आज तेस्रो दिन 1-1 बराबरीमा रहेको छ। वडा नम्बर 1 को 1 अङ्क छ। वडा नम्बर 5 को पनि 2 अङ्क रहेको छ। वडा नम्बर 5को 0 रहेको छ।
भूमिमाता मावि र कृष्ण गोपाल मावि बीच तेस्रो स्थानको लागि प्रतिस्पर्धा हुनेछ। कृपया दुवै टिमका खेलाडी भाइहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। भूमिमाता मावि र कृष्ण गोपाल मावि तेस्रो स्थानको लागि।
र यो तेस्रो सेटको लागि खेल जारी रहेको छ। 7 अङ्कका 7 अङ्कका साथ वडा नम्बर 1 अहिले 1 अङ्क खेलमा। वडा नम्बर 5 एक अङ्क पनि तालिकामा एक अङ्क पनि छैन। लक्ष्यभन्दा राम्रो प्रतीक्षा गरिरहेको छ। र एकानब्बे गाउँपालिका वडा नम्बर प्रतीक्षा गरिरहेको छ। खेललाई सर भन्दै हुनुहुन्छ। हामी यहाँ पनि उभयपनि बसेर खेल हेर्न यो मिस्टेकलाई उतापट्टि यो खेलाडीहरूले देखाइरहेको छ। क्यामेरा पनि।
सर्वप्रथम अब सरलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
यो बेथानचोकमै पहिलो पटक होला जुन शिक्षक कर्मचारी मैत्री भलिबल प्रतियोगिता भएको, जसमा सर चाहिँ वडा नम्बर 5 को क्याप्टेन पनि हुनुहुन्थ्यो। यो खेललाई सरले कसरी लिनुभएको छ?
सर्वप्रथम त यस बेथानचोक गाउँपालिका वडा नम्बर 5 को शिक्षक कर्मचारी टिमको एज अ क्याप्टेनको रूपमा मलाई जिम्मा दिनुभएकोमा सम्पूर्ण टोलीलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो वास्तवमै यो बेथानचोक गाउँपालिका राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा ऐतिहासिक शिक्षक कर्मचारी मैत्री कार्यक्रममा यो ऐतिहासिक यो भलिबल प्रतियोगिता शिक्षक कर्मचारीको मा आज हामीले फाइनलमा वडा नम्बर 1लाई पराजित गर्दै हामीले उपाधि जित्न सफल भएका छौँ। अत्यन्तै खुसी लागेको छ, अत्यन्तै हर्ष उत्साह उल्लास भएको छ मेरो मन। र यस सफलताको लागि म सम्पूर्ण मेरो टिमका मित्रहरूप्रति श्रेय प्रदान गर्न चाहन्छु। वास्तवमै हाम्रो यो सबैजना साथीहरूको कोअर्डिनेसन, सहकार्य, तालमेल ले गर्दा नै यो सफलताको पछाडि यसको यो कथा रहेको छ। तसर्थ सम्पूर्ण सहकर्मी मित्रहरूलाई यस सफलताको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्दै एज अ क्याप्टेन अत्यन्तै खुसी छु, अत्यन्तै गौरवान्वित छु। अझ आउँदा दिनहरूमा योभन्दा सशक्त रूपमा हामी उपस्थित हुनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद सरलाई। उहाँ हुनुहुन्थ्यो भीमसेनेश्वर माध्यमिक विद्यालयको प्रधान अध्यापक देवराज लामा सर। हस् सर।
हस् हस्।
छात्र भलिबल फाइनलको लागि श्री आत्मा विकास मावि र श्री भूमिमाता माविका खेलाडीहरूलाई आफ्नो तयारी अवस्थामा रहिदिनु हुनको निमित्त फेरि पनि हार्दिक अनुरोध गर्दछु। सर्भिसमा पार्वती मावि, फेरि पनि एक
चिसो टिमले।
8 भैरव मावि 10 र भैरव माविबाट पहिलो टाइम आउट। सर्भिसमा भैरव मावि।
अङ्क भैरव माविले जोडेको छ। भैरव मावि 6, पार्वती मावि 17। पुनः माविलाई भैरव मावि 7, पार्वती मावि 17। फेरि पनि अङ्क भैरवलाई, भैरव मावि 8, पार्वती मावि 17। पार्वती मावि फेरि पनि अङ्क पार्वती माविलाई, पार्वती मावि 20, भैरव मावि 8। जर्सी नम्बर 3 बाहिर। फेरि पनि अङ्क पार्वती माविलाई, पार्वती मावि फेरि पनि अङ्क पार्वती माविलाई, पार्वती मावि 22, भैरव मावि 8, 23, भैरव मावि 8। फेरि पनि पार्वती माविलाई अङ्क, पार्वती मावि 24, भैरव मावि 8। पार्वती माविबाट दोस्रो खेलाडी सब्स्टिट्युट हुँदैछ। Jersey number 2 in, jersey number 4 out. र पार्वती मावि गेम पोइन्ट रहेको छ यो। पार्वती मावि 25, भैरव मावि यो अङ्कसँगै यस राष्ट्रपति रनिङ शिल्ड प्रतियोगितामा आफ्नो तेस्रो स्थान पक्का गरेको छ। सम्पूर्ण खेलाडी बहिनीहरूलाई अगाडि लाइनमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलाडी बहिनीहरू अगाडि लाइनमा गइदिनु होला। अब यसपछिको खेल छात्रा फाइनल को लागि श्री भूमिमाता मावि र श्री आत्मविकास माविका खेलाडी बहिनीहरूलाई यस खेल मैदानमा उपस्थित हुनको निमित्त र तयारी भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।